Welcome back guys, आज फेरि टिकटकको भएभरको नमुनाहरू बटुलेर ल्याएको छु। भिडियो त फन्नी छँदैछ, कमेन्टको त के कुरा गर्नु र, बब्बाल मजा आउनेवालामा छ। ल गाइज, सबैभन्दा पहिला यो अर्ग्यानिक दाजुको भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढौँला।
बिहानीको सुरुवातीसँगै तपाईँहरूको के के खानाबाट दिनको सुरुवात गर्दै हुनुहुन्छ? मैले चाहिँ करैसाबारीमा फलेको अर्ग्यानिक मकै चराएर आज बिहानदेखि सुरु गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ यो अर्ग्यानिक मकै? आफ्नै खेतमा दुनियाँभरका बाँदरसँग लड्दै, दुनियाँभरका बाँदरसँग लड्दै
के बोले, के बोले?
लिएर आएर चाहिँ यो बिहान बिहान आफ्नै घरको अघिल्लामा मजाले पोलेर।
तो चलिए शुरू करते हैं।
होइन, खोयासँगै खायो त हौ।
डिप्रेसन।
बाँदर र तिमीमा केही फरक देखिनँ मैले। खोस्टा सहित खाएको भिडियोको पर्खाइमा है म।
क्या?
होइन, खुस्केपछि त केही पो लाग्दो रहेनछ त गाथे।
क्या बोलूं मैं इस पे?
बाँदरले भन्दा मिठो गरी खायो त। अति गर, अत्याचार नगर दाइ। हाम्रो घर भैँसी ब्याएको छ, साल खान आइदिनु पर्यो।
ओ भाइ,
गु बाहेक सब खान्छ काकाले। ल गाइज, तपाईँहरू आफै भिडियो हेर्नु, म केही बोलिनँ।
आज चाहिँ मलाई के के खान मन लाग्यो, बजार गएँ होइन।
वाह दिदी, वाह दिदी।
यस्तो खान मन लागेको आज।
तो चलिए शुरू करते हैं।
बिस्कुट त खासै मन परेन, त्यो सुगर फ्री पाउरोटी चाहिँ मन पर्यो। रिप्लाई हेर्नु न, सुगर मात्र फ्री हो सर, विथ साल्ट छ नि।
काना और दूसरा अंडे में काना।
त्यसरी ठ्याच्च नबसिदिनु न, मन चसक्क हुन्छ।
अरे मुझे चक्कर आने लग गया अब।
अर्को बिस्कुट पनि कति ठुलो हो।
तू सम्झा?
क्या जोक मारा भाई।
के देखाउनु भएको हो र, म अलमलमा परे।
कितना भोला बच्चा है ये।
छाला व्यापारी।
अबे साले।
फोक्सो कत्रो हो, बिस्कुट खाएको नहेरी कहाँ फोक्सो हेरेर बसेको। ल के भनौँ अब यहाँ फेरि डाक्टरको भिडियो प्लस जडियाहरूको फन्नी कमेन्ट।
बिरामी मेरो भाइ, रक्सी जाँड रक्सी खाने चाहिँ तिमी, अनि उपचार गर्ने दुःख चाहिँ मलाई।
ए मासाला डाक्टर मेरो दाई, ए डाक्टर मेरो दाई, बिरामी हुने म, पैसा कमाउने चाहिँ तिमी।
भैया धोका।
डाक्टर मेरो भाइ, म बिरामी नभए तिम्रो पेसा चाहिँ कसरी चल्छ त मेरो भाइ?
बिरामी मेरो भाइ, रक्सी जाँड रक्सी खाने चाहिँ तिमी, अनि उपचार गर्ने दुःख चाहिँ मलाई।
मेरो डाक्टर साथीहरू त म भन्दा धेरै रक्सी खान्छन्।
क्रिसका सुन्नेका गाना।
होइन, के गर्दैछन् माइला दाई? चस्मामा हेर त रिफ्लेक्सन। हस्ते माइला।
माइला दाईलाई नजिस्काए, माइला दाई भनेको बाघ हो बाघ।
के हो कुरा खासमा? आफ्नो लाइफ आफै ट्याप ट्याप।
मासाले कुत्ते हो, के खाइदिएछु मैले तिमीहरूको ऋण?
लौ बुढाले हस्ते हान्दै हो कि के हो? जापानमा त दल पाउँछ त।
तेरीमा ठ्यानी खच्चड।
मसला कुद्दै हो बिचरा।
मैं तो कुछ और ही समझ रहा था।
ए भाइ नाच न यार, गीत सकिन लाग्यो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
गीत धुली खेल कटिसक्यो, दाजु धरहरा हेरेर नै मख। हिन्दी गीत भनेर नेपाली गीत बजाएपछि यस्तै हुन्छ।
बात तो सही है।
नाचेको हेर्छु भन्दा भन्दै गीतै सक्यो छ्या। दाइले फोटो खिचेको टिकटक बनेछ। कसम यार, यो भिडियो सिधा उभिएर बनाएको भए यतिको भाइरल चाहिँ हुँदैन थियो है।
तो चलिए शुरू करते हैं।
कसरी अध्याय होला?
सोचने वाली बात नहीं है।
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
मेरो बोयफ्रेन्डले त हेर्नुहुन्न यस्तो। जोबन ढल्क्यो कि नै थाहा भएन, तर ऊ त्यो ढल्के जस्तो छ सिस्टर।
समझ रहे हो?
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
ए झोलिसे छ, काम छैन। आफूलाई जिरो फिगर भनेर सोचे कि होलिस बहिनी, त्यो नसोच्दा हुन्छ। यसलाई त कुपोषण लागेको भन्छन्।
ऐसे ही पोलियो की खुराक न लेने से पोलियो आपके बच्चे को पकड़ सकता है।
हड्डीले त घोच्छ होला है।
कलकत्ता घोडाउली टुपट्टा अरूलाई धानको भात मायालाई पानको पात। अरूलाई धानको भात मायालाई पानको पात, अरूलाई धानको भात मायालाई पानको पात।
तो चलिए शुरू करते हैं।
ओरिजिनल गीत के थियो?
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
सिङ्गर मात्र होला भनेर हेर्दै थिएँ, डान्सर पनि रहेछ। गुलियो जेरी खाऊ भाइ, चुप्प लागि भित्र जाऊ। ल गाइज, पहिला डाक्टर साहबले के के भन्नुहुन्छ त्यसलाई फलो गर्नुहोस्, त्यसपछि मात्र कमेन्टको मजा आउनेछ।
तपाईँ कतिको गनाउनुहुन्छ तपाईँलाई जान्न मन छ? अरू वरिपरिकाले तपाईँलाई सुँघ्दाखेरि कस्तो बास्ना आउँछ तपाईँ, अथवा गन्ध कस्तो आउँछ, तपाईँको सासमा कस्तो गन्ध छ, त्यो आफैले आफैलाई अनुभव गर्नुभएको छ अथवा फिल गर्ने प्रयास गर्नुभएको छ, अनुभव गर्ने प्रयास गर्नुभएको छ? जस्तै हामीहरू प्रायः जसो गरेर यसरी सास फालेर यो यहाँबाट सुँघ्ने गर्छौँ नि, त्यो चाहिँ इफेक्टिभ तरिका होइन रहेछ है त। मैले पनि भर्खर थाहा पाएँ। के गर्नुपर्ने रहेछ भन्दाखेरि सिम्पल कुरा रहेछ है। यसो जिब्रो चाहिँ तपाईँको हातको यो पछाडि अथवा हातको यता यो पोर्सनमा गरे नि हुन्छ, जिब्रोले यसरी चाट्नुहोस् है त। अनि चाट्नुहोस्, अनि 8-10 सेकेन्ड पछि यसलाई सुँघ्नुहोस् है त। 10 सेकेन्ड पछि तपाईँको शरीरको गन्ध अथवा तपाईँको सासको गन्ध चाहिँ यो गन्ध हो है के। कस्तो लाग्यो त? के मिठो छ त तपाईँको गन्ध?
बाफरे, साथीहरू कसरी बस्छन् मेरो छेउमा, म त आफै झन्डै बेहोस भएँ त। छ्या, कसैको वरिपरि जान्न भोलिदेखि। मेरो त कन्डो जस्तो गनायो त, के हो यस्तो यार? है, मेरो त गुनै गनायो त।
ओ भाइ,
यस्तो गन्ध आयो कि मैले कसरी बताउँ यार, है भन्नै नमिल्ने क्या।
तू सम्झा?
अँ भने मैले पनि सुँगेको त्यस्तै गन्ध आयो, तर के गर्नु भन्न मिल्दैन।